भन्ज्याङको ढल्यो लाखुरी, बुनेको जाल उडायो हुरीले, बिचल्लीमा पर्यो माखुरी।
बलवीर नेपालीको तर्फबाट तपाईँलाई यो 1000 रुपियाँ पठाइदिनु भएको छ वास्तविक खबरबाट।
Thank you.
त्यसै गरी हाम्रो महेश सर हुनुहुन्छ।
सानो बच्चा प्लस उहाँ बिरामी, त्यो हुँदा हुँदै पनि आफ्नो श्रीमानले छोडेर जानु समाप्त, त्योभन्दा ठुलो पीडा हुँदैन होला कसैलाई जस्तो लाग्यो मलाई। अनि त्यो भएर बलवीर भाइले मलाई निमन्त्रणा गर्नुभयो।
स्वार्थी संसारलाई राछ मलाई डर, अबदेखि पर्ने छु तिम्रै भर, लाखौँ तारा एउटै जुन छ र।
दाजुले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँको तर्फबाट पनि 2000 रुपियाँ सहयोग तपाईँलाई प्राप्त भएको छ।
Thank you.
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। म प्रेमराज लामिछाने। हिजो हामीले मनिषा बुढा मगरको कथा तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। एकदमै दुःखको कथा थियो र आज हामी उहाँलाई थोरै भए पनि सहयोग दिनका लागि यहाँ मनिषाको घरमा आइपुगेका छौँ। मनिषा बस्ने स्थानमा आइपुगेका छौँ। रोल्पाकी मनिषा मगरको कथा एकदमै दर्दनाक थियो। उनले 14 वर्षमा विवाह गरिन् र विवाह गरिसकेपछि 15 वर्षको उमेरमा उनले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइन्। छोरी तपाईँले देख्न सक्नुहुन्छ। नानी, तिम्रो नाम के हो?
नमुना।
नमुना। आहा, कति राम्री नानी है। उनी जेठी छोरी हुन् भने कान्छी छोरी चाहिँ यिनी हुन्। उनको बुवाले अर्को विवाह गर्दै गर्दाखेरि उनको जन्म भएको थियो भने मनिषाको श्रीमानले अर्को सौता हाल्नु भएको थियो र त्यति बेला यिनी नानी चाहिँ गर्भमा थिइन्। एकदमै दुःखको कथा तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका थियौँ। आज हामीले थोरै भए पनि उहाँलाई केही आर्थिक सहयोग होस् भनेर हामीले थोरै सहयोग ल्याएका छौँ र सँगसँगै आज एकजना दाजुले यो हाम्रो भिडियो हेरिसकेपछि उहाँको मन सम्हाल्न सक्नु भएन आफ्नो मनलाई र आज उहाँले सहयोग लिएर आउनुभएको छ थोरै भए पनि। म मनिषासँग केही कुराकानी गर्नेछु र नानीहरूसँग पनि म केही कुराकानी गर्नेछु। मैले थाहा पाएसम्म मनिषाले मिठो गीत पनि गाउनु हुँदो रहेछ। हिजो मैले तपाईँहरूको माझमा उहाँको स्वर आवाज प्रस्तुत गरिनँ र आज पनि म प्रस्तुत गर्नेछु। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, सम्पूर्णमा मेरो नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ।
तपाईँको भिडियो हिजो हामीले प्रसारण गरेका थियौँ। आफ्नो भिडियो हेर्नुभयो कि हेर्नु भएन युट्युबमा?
हजुर, हेरेको।
हेर्नुभयो।
हजुर।
तपाईँका सङ्ग साथी अथवा इष्टमित्रले तपाईँलाई केही भन्नुभयो भिडियो हेरेपछि?
फोन गर्नुभएको थियो उताबाट, के झापाबाट एकजना सरले, अनि रेली हो र यो घटना भनेर फोन गर्नुभएको थियो। अनि मैले हेरेको थिएँ, केही सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको थियो। अनि के लेख्दैछौँ हामी यहाँ, के खबर भनेर भन्नुहुन्थ्यो।
के नाम राखिदिनु भएको छ नानीको?
यसको आकृति।
आकृति, नमुना, कति राम्रो नानीहरू है। नानी चाहिँ कति क्लासमा पढ्छ हौ?
3मा।
3मा। एहे, तपाईँले गीत पनि गाउनु हुँदो रहेछ। तपाईँको एउटा गायिका बन्ने सपना पनि रहेछ होइन?
हजुर।
तपाईँको आज हामीले थोरै गीत सुन्छौँ।
हे रहर थियो जुन तारा छुने, भाग्य रहेछ घरबारै नहुने, भन्ज्याङको ढल्यो लाखुरी, भन्ज्याङको ढल्यो लाखुरी, बुनेको जाल उडायो हुरीले, बिचल्लीमा पर्यो माखुरी, भन्ज्याङको ढल्यो लाखुरी, बुनेको जाल उडायो हुरीले, बिचल्लीमा पर्यो माखुरी। सिङ्गर बन्ने, गीत गाउने धेरै ठुलो सपना हो मेरो।
नानी, तपाईँ श्रीमानसँग हुँदाखेरि तपाईँ गीत गाउनुहुन्छ भन्ने उहाँलाई थाहा छ कि छैन?
थाहा छ।
थाहा छ है।
हजुर।
ठिकै छ, नानीहरूले एकछिन नमानेपछि नानीहरूलाई हामी तल छोडेका छौँ। तपाईँले गीत पनि गाउनुहुन्छ होइन? त्यति बेला तपाईँ रोल्पामा हुँदाखेरि होइन घाँस दाउरा गर्नु पनि भयो होला, दुःख गर्नुभयो, धेरै दुःख गर्नुभयो। कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर अब त्यस्ता त्यहाँ विरहका त्यस्तै लोकदोहोरी चाहिँ गाउँछु, अरू चाहिँ आउँदैन। लोकदोहोरी चाहिँ सपना हो, लोकदोहोरी एल्बम पनि छ। सपना धेरै ठुलो सपना हो गीत गायिका बन्ने।
तपाईँलाई चाहिँ तपाईँको श्रीमानले त्यति बेला होइन तपाईँले गीत गाउँदाखेरि सपोर्ट गर्नुभयो कि गर्नु भएन?
नै छैन सपोर्ट गरेको।
तपाईँले गीत गाएको उहाँले सुन्नुभयो त? सुन्नुभयो नि।
सुन्न त सुन्नुभयो, एउटा गीत रेकर्ड गरेको सुन्नुभएको थियो।
त्यति बेला तपाईँले कस्ता खालका गीतहरू गाउनुहुन्थ्यो अथवा तपाईँले रेकर्ड गरेको गीत कुन थियो, थोरै सुनाइदिनुहोस् न।
मेरो गीत थियो, मैले आफै लेखेको आफै बनाएको, लाखौँ तारा एउटै जुन छ र। स्वार्थी संसारलाई राछ मलाई डर अबदेखि पर्ने छु तिम्रै भर, लाखौँ तारा एउटै जुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र, एउटै जुन छ र, तिमीलाई माया गर्ने त मै हो सानो, कि त कतै अरू कुन छ र।
तपाईँले को कोसँग गीत गाउनुभयो?
मेरो यो लाखौँ तारामा मौसम गुरुङ सरले साथ दिनुभएको छ। रन्जिता गुरुङको आफ्नै दाइ हुनुहुन्छ उहाँ, लोकदोरीको खुङखार पनि हुनुहुन्छ मौसम गुरुङ। अनि एउटा बबै खोला भर्खर निकालेको छु, त्यो चाहिँ प्रकाश सपुत सरले स्वर दिनुभएको छ।
ए, प्रकाश सपुतसँग तपाईँले गीत पनि गाइसक्नु भएको छ?
हजुर, स्वर दिनुभएको छ, तर पैसा लिनु भएन है, पहिलो दोस्रो एल्बम थियो त्यही भएर।
ओहो, ए तपाईँको दोस्रो एल्बम प्रकाश सपुतले गीत गाउनुभएको कुन गीत थियो? बबै खोला भन्नुभयो है?
हजुर, बबै खोला।
ए, त्यो पनि सुनौँ न थोरै।
म त सोझी मगरकी छोरी, लाने आँट नगर दिल चोरी, कति राम्रो यो बबै खोला, अब हाम्रो भेट होला नहोला, कति राम्रो यो बबै खोला, अब हाम्रो भेट होला नहोला, सललल बगेको खोला, भेट्न हुँदा त्यो मन रोहोला। लास्ट टुक्का चाहिँ।
है, प्रकाश सपुतसँग तपाईँले गाएको यो गीत है, एकदमै राम्रो रहेछ, बबै खोला होइन, भेट होला नहोला भन्ने टाइपको शीर्षकको।
हजुर हजुर हजुर
अब अझै पनि भोलिका दिनमा तपाईँलाई फेरि पनि गीत रेकर्ड गराउने त्यो चाहना अझै छ तपाईँमा पनि?
हजुर, चाहना छ, चाहना भएर अब कस्तो हुन्छ हेरौँ।
अनि यति धेरै प्रतिभा र यति धेरै कला भएको मान्छेले होइन, स्वर पनि यति मिठो छ, तपाईँलाई भोलिका दिनमा होइन गीत गाउने अवसर पनि प्राप्त होला नहोला भन्नु पनि सकिन्न होइन।
हजुर
तपाईँको साङ्गीतिक यात्राको पनि शुभकामना दिन्छौँ हामीले। अब तपाईँको दुःखको कथा हामीले हिजो प्रस्तुत गरेका थियौँ होइन, धेरैका आँसु बगेका छन् त्यो कथाले गर्दाखेरि।
हजुर
टिका सानुजी पनि अब तपाईँलाई सहयोग गर्नका निमित्त एक दुई दिनमा आउँछु भन्नुभएको थियो। भोजराज थापा पनि आउनुहुन्छ होला सम्भवतः होइन, उहाँ केही काम विशेषले अलिकति टाढा हुनुहुन्छ अहिले, हामीले पनि भनेका थियौँ उहाँलाई होइन।
हजुर हजुर।
आज हामीले हिजो भिडियो हालेका थियौँ, आज वास्तविक खबरबाट र मगरात टिभीबाट साथीहरूले सहयोग गर्नुभएको छ तपाईँलाई। त्यसै गरी आज सहयोगका निम्ति एकजना दाइ आउनुभएको छ, म उहाँलाई पनि बोलाउन चाहन्छु फ्रेममा, आइदिनुहोस् त। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो लेखराज डिसी।
लेखराज डिसी, तपाईँको घर पनि दाङमै पर्छ,
हजुर, घोराइ साथ सौडिया।
सौडियामा है। हामीले हिजो उहाँ मनिषा बुढा मगरको भिडियो प्रस्तुत गरेका थियौँ होइन, मगरात टिभीबाट, वास्तविक खबरबाट, साइनिङ नेपालबाट होइन। तपाईँले त भिडियो हेरिसकेपछि तपाईँको मनमा अलिकति भए पनि थोरै सहयोग गर्नुपर्छ भन्ने भावना जाग्यो र तपाईँ आज यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई कुन कुराले छोएको थियो उहाँको विशेष गरी?
मलाई त्यो सबैभन्दा त्यो सानो बच्चा प्लस उहाँ बिरामी, त्यो हुँदा हुँदै पनि आफ्नो श्रीमानले छोडेर जानु समाप्त, त्योभन्दा ठुलो पीडा हुँदैन होला कसैलाई जस्तो लाग्यो मलाई। अनि त्यो भएर बलवीर भाइले मलाई निमन्त्रणा गर्नुभयो, त्यो भएर म आएको छु।
पक्कै पनि होइन, सानै उमेरमा उहाँले विवाह गर्नुभयो होइन, त्यही माथि अब सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको श्रीमानसँग उहाँले छुट्टिनु पर्दाखेरि त्यो पीडा छँदैछ। त्यसमाथि उहाँलाई होइन जुन समस्या छ स्वास्थ्यमा होइन, त्यो समस्याले गर्दाखेरि आज उहाँले एक्लै जीवन जिरहनु भएको छ, उहाँलाई धेरै समस्या छ। आज तपाईँ सहयोगदाता भएर आज यहाँ उपस्थित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सहयोग भनेको अत्यन्तै ठुलो कुरा हो। उहाँहरूलाई सबैको सहयोग भनेको मिडियाहरूबाट हुने हो। यसमा तपाईँहरूको अत्यन्तै ठुलो हात छ। हामीहरूभन्दा पनि सहयोग त तपाईँले एक एकबाट प्लस हुँदै जाने हो। यसमा मिडियामा ल्याउनु भनेको सबैभन्दा ठुलो हात।
यसले नै उहाँले उहाँको जिन्दगीलाई भोलि धेरै ठुलो ठाउँमा पुर्याउन सक्छ। जस्तो उहाँको चाहिने साङ्गीतिक यात्राको कुरो रहेछ, भोलि यही कुरालाई धेरै माथि लग्न सक्छ। यो चाहिँ सबैभन्दा ठुलो मिडियाहरूकै हात हुन्छ।
हुन्छ, यो सुरुवात मात्र हो होइन। आज तपाईँले सहयोग गर्दै हुनुहुन्छ, आज थोरै हामीले पनि रकम सहयोग गर्दैछौँ होइन। भोलिका दिनमा थप सहयोग पनि आउनेछ, त्यो आशा हामीले लिन्छौँ होइन। अब सानो सानो सहयोग गर्दाखेरि अलि धेरै सहयोग बढ्न जाने न हो होइन। तपाईँलाई के लाग्छ, अब उहाँको एक्लै जीवन जिराख्नु भएको छ होइन, तपाईँहरूको केही साथ सल्लाह पनि आवश्यक छ यहाँनिर। उहाँले केही सानोतिनो व्यवसाय गर्दा ठिक होला अथवा के गर्दा ठिक होला उहाँको आय आर्जनको स्रोत बढाउनको लागि?
अब अहिलेको परिस्थितिमा लकडाउन छ, अब त केही पनि भन्न सकिँदैन। भोलिको परिस्थिति हेरेर उहाँहरूले चाहिँ के गर्दा बेटर होला, के गर्दा ठिक होला, सम्भवतः उहाँहरूले सहयोग, सुझाव, सल्लाह माग्नु भने हामी दिन तयार छौँ। त्यसमा पनि तपाईँहरू मिडियाकर्मी झन् हुनुहुन्छ होइन। मेरो त्यही हो भनाइ।
के छ मनिषाजी, आज उहाँ पनि आज तपाईँलाई तपाईँको भिडियो हेरेर सहयोग गर्न आउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
उहाँलाई धेरै धेरै धन्यवाद। अब सहयोग साथ सपोर्ट गर्नुभयो, सहयोग लिएर आउनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ। आज मलाई दिनुभएको थियो वास्तविक खबरबाट बलवीर नेपाली सर, जो आफैमा पनि बिरामी हुनुहुन्छ, बिरामी भएको बावजुद पनि होइन केही सहयोग गर्नुपर्छ है भनेर मलाई पैसा पठाइदिनु भएको छ। त्यसै गरी हाम्रो मगरा टिभीको सर हुनुहुन्छ बलवीर नेपालीको तर्फबाट तपाईँलाई यो 1000 रुपियाँ पठाइदिनु भएको छ वास्तविक खबरबाट।
हस्, thank you.
त्यसै गरी मगरा टिभीबाट महेश आरोही सर हुनुहुन्छ, उहाँले तपाईँलाई 2000 रुपियाँ पठाइदिनु भएको थियो, यो सहयोग हो।
हस्, thank you.
त्यसै गरी आज हाम्रो दाजुले पनि सहयोग गर्दै हुनुहुन्छ, उहाँको तर्फबाट पनि 2000 रुपियाँ सहयोग तपाईँलाई प्राप्त भएको छ।
हस्, thank you.
आज हामी पहिलो चरणको सहयोग अन्तर्गत आज तपाईँलाई 5000 जुन तपाईँको अति आवश्यक हुन्छ नि, नुन तेल चामल त्यो किन्नका लागि होइन, छोरीहरूको लागि खानेकुराहरू किन्नको लागि यो सहयोग हो।
हुन्छ।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब सहयोग गर्नु होला, अगाडि बढाइदिनु होला। दुःख छ, धेरै दुःख छ, पक्कै पनि सहयोग गर्नुहुन्छ होला भन्ने आशा राख्छु। अझै पनि अब सहयोग लिएर आउनुहुनेछ आशा राख्छु।
सोच्नु भएको थियो यसरी सहयोग मिल्ला यति छिट्टै भनेर?
नै सोचेको थिएन यस्तो,
हिजोको आज यति सहयोग मिल्छ भनेर सोच्नु भएको थियो?
नै सोचेको थिएन, धेरै खुसी लाग्यो। अब मेरो त यस्तै हो, अब छोरी दुईटा छोरीको भविष्य बनाउनु छ, त्यही भन्न चाहन्छु। सहयोग गरिदिनु होला सबैलाई भन्न चाहन्छु।
तपाईँको स्वास्थ्यमा अलिकति समस्या छ, त्यो थप तपाईँको समस्याको बारेमा अलिकति आज पनि खुलाइदिनुहोस् न।
हजुर, मेरो पित्तथैलीमा मासु पलाएको छ। अब पहिला 5 mm थियो, अहिले 7.5 mm पुगिसकेको छ। अब 10 mm भएपछि क्यान्सर हुने अब दुईवटा हस्पिटलले बताइसक्यो, राप्ती अनि यो गोर्खा हस्पिटलले भन्नुभएको छ, डक्टरहरूले भन्नुभएको छ क्यान्सर हुने धेरै ठुलो सम्भावना छ भनेर। मलाई सबभन्दा पहिला त्यही छ कि छिट्टो अपरेसन गर्न पाए हुन्थ्यो भन्ने छ। अब पैसा अब रकम त्यस्तै नै नपुगेर अहिलेसम्म बसिरहेको छु, ज्यान खासै सन्चो पनि छैन।
तपाईँको छातीमा पनि समस्या छ के भन्नुभएको थियो हिजो?
हजुर, अब औषधि खान्जेलसम्म ठिक हुन्छ, औषधि खान छोडेपछि एकदम छाती क्याप्प हुने अनि सास दोहोऱ्याउन एकदम गाह्रो पर्छ के। अनि त्यसै गरी अब पहिला अब अनि किडनीमा नि पत्थरी छ, अनि पहिला अब पिसाब थैली पनि खराब थियो, पिसाब फेर्दाखेरि एकदम ब्लड जान्थ्यो के, अनि त्यो चाहिँ अहिले निको भएको छ। कहिले कसो पिसाब चाहिँ पोलिरहेको छ, ब्लड हल्का देखिन्छ, तर पहिलेको जस्तो समस्या छैन अहिले चाहिँ। त्यो चाहिँ निको भयो होला, चेक गराएको छैन। अब पैसा अब भएपछि चेक गराउन जानु पर्ला त्यो पनि।
ठिक छ। अब तपाईँलाई होइन जसले हेरिराख्नु भएको छ यो भिडियो त चारैतिर नेपालमा मात्र होइन विश्वमा रहेका सम्पूर्ण नेपालीहरूमाझ पुगेको छ होइन, उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने त्यो आशा हामी लिन्छौँ।
हजुर
के भन्न चाहनुहुन्छ अब अन्तिममा पनि छौँ हामी।
हजुर हजुर, अब पहिला मेरो अपरेसन सफल होस्, मेरो ज्यान निको पारेर। अब दुई अपरेसन त पहिला भइसक्यो, दुईवटा बच्चाको दुई अपरेसन भइसक्यो, अब अझै दुई अपरेसन बाँकी छ, पित्त थैलीको अनि पत्थरीको। अब त्यो चाँडै गर्न चाहन्छु र निरोगी बन्न चाहन्छु, अब यही भन्छु, अब सहयोग गरिदिनु होला।
हस्, तपाईँको हुन्छ, तपाईँको छिट्टै पनि पैसा सहयोग जुटेर तपाईँको उपचार हुनेछ, तपाईँ फेरि स्वस्थ हुनुहुनेछ भन्ने हामीले आशा लिन्छौँ। भगवान्सँग पनि त्यही प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद छ। सर, कसरी उहाँलाई लागि सहयोगको अपिल गरिदिनुहुन्छ?
म नेपाल त नेपाल भइहाल्यो, संसारभरि छरिएर रहेका नेपालीहरूले एउटाले मात्र लाखौँ लाख सहयोग गरे हुने होइन, दुई दुई पैसा सहयोग गरेर उहाँको स्वास्थ्यलाई उपचार गर्ने पैसा पक्कै पनि पुरा हुनेछ भन्ने आशा लिएको छु।
हुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्ते।